साथीहरू सम्पूर्णमा नमस्कार, म सुशान्त बडवाल। आज तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। जानकारी के हो भने फाइनल्ली आज मैले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्राप्त गरेको छु। मैले यो भिडियो किन बनाउन गइरहेको भने मैले ड्राइभिङ लाइसेन्सको स्मार्ट कार्ड प्राप्त गर्दासम्म के के गरेँ त्यो सबै कुरा तपाईहरु समक्ष जानकारी दिन गइरहेको छु, ताकि मेरो भिडियोले तपाईलाई पनि लाइसेन्स लिनलाई एकदमै सजिलो होस् भनेर। सबभन्दा सुरुमा मैले एक वर्ष पहिला नै ड्राइभिङ अनलाइन लाइसेन्स फर्म गुगलमा गएर भरेको थिएँ र उक्त फर्म भरे पछाडि आफ्नो नजिकैको यातायात कार्यालय मैले छनौट गरेर त्यो फर्म भरेको थिएँ र त्यो फर्म भरेको एक दुई दिनभित्र म नजिकैको यातायात कार्यालयमा गएको थिएँ र उक्त यातायात कार्यालयमा गएर मैले 500 रुपियाँ तिरेर र मेडिकल गराएर उक्त फर्म त्यहाँ मैले बुझाएको थिएँ। र उक्त फर्म बुझाए पछाडि दुई तिन दिन पछाडि लिखित इक्जामको लागि बोलाउनु भएको थियो। म लिखित इक्जाममा समावेश भएँ र समावेश भएर लिखित इक्जाम पनि दिएँ र पास पनि भएँ। र पास भइसके पछाडि भएको केही दिनमा चाहिँ ट्रायलको लागि बोलाउनु भयो। म त्यही अनुसार ट्रायलको लागि गएँ र ट्रायल दिएँ र दिएपछि म पास पनि भएँ। ल मलाई पास भए पछाडि चाहिँ एउटा चिट जस्तो दिनुभएको थियो र त्यो गएर लगेर म यातायात कार्यालयमा गएँ र उहाँले चाहिँ पास भएको चाहिँ एउटा कार्ड, एउटा रसिद दिनुभएको थियो र त्यतिखेर मैले 1500 रुपियाँ राजस्व बुझाएर त्यो रसिद पाएको थिएँ र लाइसेन्स नम्बर प्राप्त गरेको थिएँ र स्मार्ट कार्ड चाहिँ आइसकेको थिएन र एक वर्ष चाहिँ मैले वेट गर्नु पर्यो र एक वर्ष पछाडि चाहिँ मेरो स्मार्ट कार्ड चाहिँ मैले प्राप्त गरेँ र देख्न सक्नुहुन्छ यो चाहिँ स्मार्ट कार्ड हो। यस्तो स्मार्ट कार्ड चाहिँ मैले एक वर्ष पछि प्राप्त गरेँ र यो प्राप्त गर्दा चाहिँ म नजिकैको यातायात कार्यालय जुनमा मैले ट्रायल दिएको थिएँ त्यही कार्यालयमा गएँ र गए पछाडि चाहिँ मैले चाहिँ त्यतिखेर एक वर्ष अगाडिको रसिद चाहिँ बोकेर गएको थिएँ र त्यो रसिद चाहिँ मैले फोटोकपी गरेर लगेर गएको थिएँ र त्यो गएपछि चाहिँ यातायात कार्यालयले चाहिँ मलाई चाहिँ यो लाइसेन्स दियो र अहिले चाहिँ यो पहिलाको भन्दा अलिक फरक रहेछ। हेर्नु त क्युआर पनि रहेछ, पहिलाकोमा क्युआर थिएन नि त होइन, यसमा क्युआर पनि भएको रहेछ र अलिक फरक छ र एकदमै राम्रो पनि छ। र यसरी नै तपाईँ पनि बाइकको लाइसेन्स अथवा केहीको लाइसेन्स बनाउँदै हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। धन्यवाद।